नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। अत्यन्तै कठिन मोडबाट मुलुक पार हुँदैछ। गएको सोमबारदेखि हिजोसम्मको अवस्था अत्यन्त भयावह रह्यो। सडकमा आर्मी नै उत्रिनुपर्ने अवस्था आयो। जेनजी आन्दोलनको नाउँमा झन्डै 5 दर्जनले ज्यान गुमाउनु परेको अवस्था छ। अझै के कति क्षतिको विवरण आइसकेको छैन। मुलुकभरका सरकारी अड्डा अदालत जलेका छन्। सर्वोच्च अदालत, सिंहदरबारदेखि नेताका घर र नेतासम्मको अवस्था भयावह छ। जेनजी आन्दोलन जसरी सुरुवात भयो, 36 घन्टाभित्रै यो वारपार भयो। आज यस्तो व्यक्तिसँग संवाद गर्दैछु, यो जेनजी आन्दोलनबाट जे जस्ता परिदृश्य देखिए र 28 गतेभित्रै सबै कुरा चाहिँ तबाह भयो। झन्डै 1.5 महिना अगाडि मैले एउटा अन्तर्वार्ता रेकर्ड गरेँ वरिष्ठ ज्योतिषी ओजराज उपाध्याय लोहनीसँग। त्यो अन्तर्वार्ता चलिरहँदा मुलुकमा आन्दोलनको माहौल त्यति थिएन। चैत 15 गतेको आन्दोलन सुरु भएर जेठ 15 को आन्दोलनसम्म आउँदा त्यो आन्दोलन लगभग तुहिसकेर अवस्था आन्दोलनबाट सामान्य थियो। यो खेतीपातीको मौसम हो, अब आन्दोलन हुँदैन दसैँ तिहारपछि भन्ने अवस्था थियो। मैले ज्योतिषीय हिसाबले ओजराज उपाध्याय लोहनीसँग संवाद गरेँ। उहाँले मिति नै तोकेर भदौको 28 भित्र सबै कुरा खेल समाप्त हुन्छ, भदौ 28 सम्म सबै समाप्त भएर नयाँ ढङ्गले अगाडि बढ्छ भनेर भन्नुभयो। मिति नै तोकेर मैले पटक पटक दोहोऱ्याएर सोधेँ, उहाँले पटक पटक भन्नुभयो। त्यति बेला मलाई हुन्छ हुँदैन थाहा पनि थिएन। तर भदौ 23 गतेबाट आन्दोलन सुरु भयो। भदौ 28 गतेसम्म आइपुग्दा देशले नयाँ प्रधानमन्त्री पनि पायो, उथुल पुथुल भयो, त्यत्रो जनधनको क्षति भयो। र यति बेला ओजराज उपाध्याय लोहनी बोल्नुभएको भिडियोको क्लिपहरू एक शब्दमा भन्नुपर्दा भाइरल छ, जतासुकै यही छ। र धेरै मान्छेले फेरि एकपटक उहाँसँग संवाद गरिदिनु पर्यो, अब के हुन्छ भनेर मलाई मेसेज गर्नुभयो, फोन गर्नुभयो। अहिले पनि कमेन्ट आइरहेछ, अहिले पनि त्यो भिडियो फेरि चलिराखेको छ चुरो कुरो टिभीमा, तपाईँले पनि हेर्न सक्नुहुन्छ। आज म ओजराज उपाध्याय लोहनीसँग विशेष तरिकाले समय मागेर उहाँले नदिँदा नदिँदै पनि आइपुगेको छु। उहाँले के भन्नुहुन्छ, के छ उहाँको प्रतिक्रिया, त्यति मात्रै होइन, हिजो बेलुका प्रधानमन्त्रीले जब शपथ गर्नुभयो, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले, उहाँको चिना नै उहाँले फेसबुकमा सार्वजनिक गरिदिनु भएको छ। अब के हुन्छ, वर्तमान प्रधानमन्त्री नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले मुलुकलाई कसरी अगाडि बढाउनुहुन्छ र ओजराज उपाध्याय लोहनीले त्यहाँ भने जसरी अब चाहिँ देशले गति लिन्छ, देश नयाँ युगमा प्रवेश गर्छ, भ्रष्टहरूको अन्त्य हुन्छ र राम्रो मात्रै सुरु हुन्छ, यो नेपालका लागि स्वर्णिम काल हो पनि भन्नुभएको छ। अब के हुन्छ, आज म उनै वरिष्ठ ज्योतिषी ओजराज उपाध्याय लोहनीसँग थप विवेचना गर्ने प्रयासमा छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ ज्योतिषी ओजराज उपाध्याय लोहनीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार पनि। र सर्वप्रथम त उमेश बाबु, बोल्न नै नसक्ने अवस्था छ, म स्तब्ध छु। देशका एउटा हुनहार युवा, कसरी बोलौँ म, 50 भन्दा माथि, अब सार्वजनिक भएसम्म 54 जाँदैछ।
60को हाराहारीमा
मान्छेहरूले प्राण उत्सर्ग गर्नुभयो। त्यस्ता मानिसहरूले जो नवयुवाहरू जो देशका भोलि भविष्यमा प्रधानमन्त्री बन्न सक्थे र त्यो परिवारको हालत के होला, ती आमा बुवाहरूको दशा के होला र उहाँका अरू परिवारका अन्य सदस्यहरूको मनस्थिति के होला र अझैसम्म पनि त्यो मन छैन कि बोलेर कहीँ केही कुरा गरौँ। सर्वप्रथम त म के भन्छु भने देश र हामी देशवासीका निम्ति विथिति, विसङ्गति, विकृति, भ्रष्टाचारका विरुद्ध जीव ज्यानको प्रवाह नगरिकन प्राण आहुति गर्ने ती युवाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र साथै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्छु। हामीलाई सजिलो छ होला एकछिन स्वार्थी भएर हेर्दा यदि त्यो ठाउँमा आफूले छोरा गुमाएको भए, आफूले दाइ गुमाएको भए, आफूले भाइ गुमाएको भए कस्तो हालत हुन्थ्यो होला। त्यो दुःखद क्षण छ। तर पनि अब उहाँहरू स्वतस्फूर्त देशका खातिर विसङ्गति र विकृतिका विरुद्ध भन्नुपर्दाखेरि दम्भी भ्रष्ट सत्ताको विरुद्ध जसरी उहाँहरूले प्राण आहुति गर्नुभयो र उहाँहरूलाई श्रद्धाञ्जली दिने, परिवारलाई समवेदना दिने कुरा त छँदै नै छ, त्यो त चुक्नै हुन्न। न आँसुले रोक्न सकिन्छ, न रोएर टेलिभिजनमा बोल्न सकिन्छ। सँगसँगै एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने समय बलवान हुन्छ, समयलाई कसैले पनि रोक्न सक्दैन। त्यो समयमा यी घटनाहरू घट्न सक्छन् र यसका सङ्केतहरू, ग्रहका स्थितिहरूको बारेमा जे जस्तो आफूले अनुभव गरियो त्यसभित्र राज्य सञ्चालन गर्नेहरू कहाँसम्म पुगोस् र संयम बनुन् भन्ने उद्देश्य पनि राखियो। असम्भव भयो, हुन त हाम्रो हातमा छ नै के र। अब अन्तिममा के भन्न सकिन्छ भने देशैभरि रहनुभएका र विदेशमा हुनुभएका यो नसम्झिनुहोस् आज 54-55 जना कोही कुनै व्यक्तिको छोरा, भाइ, दाइ अथवा ज्वाइँ भिनाजु होइन, तपाईँकै कोही एउटा परिवारको सदस्यको कमी भएको महसुस गरेर उहाँहरूको रगत र उहाँहरूले सराप्ने खालको काम आगामी दिनहरूमा नहोस् र उहाँहरूको सुनौलो नेपाल, समृद्ध नेपाल, भ्रष्टाचार मुक्त नेपालको सपनाहरूमाथि कुनै पनि खेलबाड नगरियोस् र त्यो रगतले नुहाएर फेरि त्यो रगतको उपेक्षा काम नगरियोस्। म सबैलाई विनम्र अनुरोध गर्दछु। र साथसाथै अब जुन खालको घटनाहरू भए र जसरी जुन क्रियाकलापहरू भए, जे जस्तो कुराहरू आजको सञ्चारको युग हो, सबैले बुझेका छन् र अब जे जस्ता घटना भए भए त्यतापट्टि फर्केर केही पनि उपलब्धि छैन। आगामी दिनहरूमा यस्ता खालका अप्रिय घटना घट्ने घटाउने कार्य कुनै क्षेत्रबाट नहोस्। अब ती शहीदका सपनाहरू र उहाँहरूले बगाएको रगतलाई आत्मसात गरेर देश र जनताको हितमा काम गर्ने प्रतिबद्धता हामी सबैले, राज्य सञ्चालन गर्ने पनि त्यही बाटो अवलम्बन गरोस् र हाम्रो पनि सञ्चारकर्मीको, हामी जस्ता एउटा सामाजिक मानिसहरूको र अन्य सबै व्यक्तिको ध्यान पनि केन्द्रित भएर सरसहयोग रहोस् र एउटा समुन्नत विश्वलाई चुनौती दिने एउटा इतिहास त दिने भइगयो हाम्रा कुरा अनुसारको, त्यस्तो एउटा दिन आउनेछ। नेपाललाई उदाहरण मानेर धेरै ठाउँमा यस्ता क्रियाकलापहरू अगाडि बढ्नेछन् जहाँ इतिहासमा, विश्व इतिहासमा नभएको करिब भन्नुपर्दाखेरि 27 घन्टामा पूर्ण राज्य संयन्त्र निष्क्रिय भएर युवाहरूले एउटा प्राण उत्सर्ग गरेको पीडालाई भुलेर जसरी आम जनताले, बुद्धिजीवी र अन्य वयस्कहरूले पनि जुन खालको साथ सहयोग र समर्थनहरू जनाउनु भयो, जसले गर्दाखेरिमा एउटा आमूल परिवर्तनको ढोका त खुल्यो, फेरि कतै त्यो बन्द हुन्छ कि भन्ने त्रास पनि एकत्र कायमै छ। त्यसले गर्दाखेरिमा त्यो ढोका बन्द नहोस् र देश र जनताको हितमा ढोका खुला रहोस्, अगाडि बढोस्, यही कामना। र फेरि पनि ती कुनै भागेर होइन, कुनै स्वार्थले होइन, कुनै षड्यन्त्रले होइन, नितान्त विशुद्ध मनस्थितिले देशको दुर्गति, दुर्दशा र दुरावस्थालाई सुधार्नको निमित्त स्वतस्फूर्त जसरी छातीमा गोली थापेर उहाँहरूले बलिदानी गर्नुभयो, त्यो बलिदानी स्तुत्य छ, स्वर्ण अक्षरमा लेखियोस् र त्यो उहाँहरूको सपनाहरू मर्ने मराउने काम कतैबाट नहोस् भन्ने कामना गर्छु र सबै शोक सन्तप्त परिवारमा फेरि पनि धैर्य धारण गर्ने क्षमता ईश्वरले प्रदान गरून् र गहिरो संवेदना प्रकट गर्छु। र यो अवसर दिनुभएकोमा चुरोकुरो परिवार स्वयं उमेश बाबु प्रस्तुतालाई पनि म एकदम, हुन त मैले धेरै नै अनुरोध गरेको हो, किनभने म बोल्न सक्ने अवस्थामै छैन, किनभने देशले यत्रो अमूल्य सम्पत्ति गुमाएको छ। अरू सम्पत्तिहरू त हामी फेरि पनि जोड्न सक्छौँ, तर जसको जीवन गयो न त्यो हामीले पाउँछौँ, न हाम्रो ऐतिहासिक र पुरातात्विक वस्तुहरू जो खरानी भए न हामीसँग जति पैसा भए नि पाउँछौँ। त्यो दुःखले मन अझै पनि थिर र धीर छैन। कुरा नगरौँ भन्दा अब जनताको माग भन्नुभयो तपाईँले, र त्यो जनताको माग सामु यति भन्ने मौका दिनुभएकोमा तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।
अब म त्यहाँ त आउँछु। अब जस्तो यहाँले त्यो जेनजीलाई अथवा त्यो पुस्तालाई, त्यो युवाहरूलाई जो 13 वर्षदेखि 28 वर्षसम्मको भित्रकाले जुन आन्दोलन गरेर त्यति छोटो समयमा यो परिवर्तन भयो, हुन त परिवर्तन कसरी भयो, के भयो, त्यो रक्तपातपूर्ण हत्या हिंसा, त्यो रगत बगेको यहाँले चर्चा गरिसक्नुभयो। तपाईँले झन्डै 1.5 महिना अगाडि मसँगको अन्तर्वार्तामा भदौ 28 भनेर नै मिति नै तोक्नुभयो। कसरी होला, के गरेर होला जस्तो लागिरहेको थियो। ठ्याक्कै अब भदौको अन्तिम पनि भने होइन, भदौको 20-25 पनि भने होइन, 28 नै भन्नुभयो र यो घटना 23बाट सुरु भएर 27को राति आएर सकिएर 28सम्म आउँदा सबै सकियो र प्रधानमन्त्रीसम्म पाउने अवस्था भयो। आफैले भनेको कुरा निर्धारित मितिमै ठ्याक्कै भएको छ र अहिले एक शब्द एक प्रकारले भन्ने हो भने यो भाइरल जस्तै छ। यो आफैले भनेको कुरा ठ्याक्कै त्यही हुँदाखेरि हुन त त्यो राम्रो भयो नराम्रो भयो यहाँले अघि भनिसक्नुभयो, कस्तो लागिरहेछ आफ्नो भविष्यवाणी ठ्याक्कै मिल्दाखेरि?
होइन, अब हेर्नुहोस्, एउटा पेसाकर्मीको हिसाबले, एउटा निरन्तर अध्ययनशीलको हिसाबले जुन एउटा ग्रहको परिस्थिति अवस्था एक अर्कामा परस्पर दृष्टि, शनि र मङ्गल, शनिको वक्र अवस्था र यो एउटा अवसम्भावित कुरा हो। त्यो सचेतना पनि थियो, सतर्कता पनि थियो। हुन त हाम्रो समाजमा त्यसरी मान्ने छैनन्। अब त्यतातिर म गइनँ, सुन्नु, त्यता
जस्तो होइन, त्यो हुँदाखेरि कतिपयले कसरी थाहा पाउनुभयो, यहाँले कहाँबाट थाहा पाउनुभयो भन्ने तरिकाले पनि यहाँको टुक्रा आइरहेछ नि त।
मैले त्यो त बताइसकेँ। मैले कसरी बताएँ भन्दाखेरि के छ भने तपाईँको साउन 11 गतेबाट शनि र मङ्गलको परस्पर दृष्टि हुन्छ। सायद हाम्रो अन्तिम कुराकानीमा त्यो कुरा पनि भएको थियो।
हो,
साउन 11 गतेभन्दा पहिलेको स्थितिलाई हेरौँ, त्योभन्दा अगाडि हेरौँ, अझै के अरे 10-12 दिन बाँकी छ। अहिले जुन भाइरल भयो त्योभन्दा पछाडिको हाम्रो जुन अन्तर्वार्ता छ त्यसमा त हामीले त्यो कुरा पनि गरेका छौँ नि त।
ग्रहणको बारेमा कुरा गर्दा
ग्रहणको कुरा गर्दै गर्दाखेरि पनि हामीले त्यही शनि नै जोडेका छौँ। अब 28 भन्नुभएको छ, भए त यत्रो भइसक्यो भन्ने कुरा पनि हाम्रो त्यहाँ बिचमा भयो।
मैले त्यो सोधे पनि थिएँ यहाँलाई।
अनि त्यसमा चाहिँ जे कुरा भन्यो त्यो एउटा पक्ष भयो। आफ्नो हिसाबलाई म व्यक्तिगत रूपमा एक व्यक्तिगत मान्छे र व्यक्तिगत स्वार्थले हो भने त म धेरै खुसी हुनुपर्ने हो। हुन त त्यो कुरा मैले भनेर सचेतना नै गरायो, त्यो कारणले त कुनै घटना घटेको होइन। तर पनि अब एउटा देशका सपुत, त्यो पनि हुनहार सपुत, पढे लेखेका एउटा वीर पुरुषहरूको, जसमा चाहिँ नि सिङ्गो नेपाल चित्रण थियो, जसले एउटा नवीन नेपालको एउटा चित्र कोर्न सक्थ्यो, त्यस्ता त्यस्ता हुनहार युवाहरूले सडकमा प्राण आहुति दिइरहँदा र ती परिवारको कोख रितिँदा, ती आमा बाउहरूको मुटु कलेजा चुडिँदाखेरि म यतिखेर चाहिँ दुःख बाहेक अरू कुनै पनि कुराहरूमा जानै चाहन्न। अब म यति मात्रै कुरा के भन्छु हजुरलाई भने, उहाँहरूको उद्देश्य र लक्ष्यप्रति कुनै पनि खेलबाड र तुषारापात हुने, त्यो रगतले सराप्ने काम चाहिँ न सञ्चारकर्मी, न बुद्धिजीवी, न राजनीतिज्ञ कसैले पनि नगरून्। हिजो गलत गर्ने बरु समीक्षा गरून्, सन्यास लिउन्। त्यससँग जोडिएकाहरूले ती रगतको थोपा थोपाको मूल्य चुकाउनको लागि उहाँहरूलाई सघाउने काम गरून्। आगामी दिनहरू त्यति सहज छैनन्, चुनौतीपूर्ण छ। अलिकति पनि चुक्यौँ हामी यदि कथम कदाचित भने फेरि हाम्रो स्थिति सोमालिया, इथियोपिया, चेकोस्लोभाकिया, प्यालेस्टाइनको स्थिति आउँछ।
त्यसले गर्दाखेरि देश अत्यन्त विषम परिस्थितिमा छ। त्यसकारण नितान्त ती युवाहरूको पक्षमा आवाज उठाउँ र ती युवाहरूलाई नै हामीले साथ सहयोग र समर्थन गरौँ भन्ने मात्रै कुरा यतिखेर भन्न सक्छु। अरू त आगामी दिनहरूमा फेरि के के कुराहरू आउँछन्, ग्रहले कसरी जान्छ, के गर्छ भन्ने कुरा पनि एउटा आफ्नो विषय अन्तर्गतको सचेत गराउनेदेखि सल्लाह सुझाव दिने काम गरौँला। अहिले चाहिँ यति नै भन्न सक्छु कि उहाँहरूको रगतप्रति अलिकति पनि एक इन्च होइन कि एक रौँ तिलदान बराबर पनि खेलबाड नहोस्। यदि त्यो ठुलो पापले फेरि अरू कसैलाई पनि सह्य हुने छैन, भोलि सिङ्गो देश नै बर्बाद हुन सक्छ। त्यति चाहिँ भन्न सक्छु।
अब जस्तो यहाँले भनिसकेपछि सरकारवाला पक्ष अथवा यसको सम्बन्धित पक्षहरूले बिचमा मनन गरेर यहाँले बोलेको कुरालाई त कतिपयले अब हावा पनि भने होलान्, कतिपयले हावाको दृष्टिकोणमा उडाए पनि होलान्। यो कुरालाई मनन गरेको भए यो दुर्घटना, यो क्षति, यो जनधनको क्षति र अहिले जे भयो त्यसलाई कम गर्न सकिन्थ्यो
होइन, त्यो कुरालाई मनन गरिदिएको भए त त्यतिखेरको चाहिँ नि दम्बी सत्ताले साँच्ची नै मान्थ्यो भने त त्यसरी बर्बरतापूर्वक हत्या नै गर्दैन थियो नि।
भनेपछि
त्यति त अरू धेरै त त्यहाँनिर धेरै कुराहरू एकदम मिलाएर, मलाई मिलाएर के अरे भाषा बनाएर काइते कुरा गर्न आउने कि उमेश बाबुहरूलाई थाहा छ त। त्यहाँ त ठाडो अरू केही छैन, जवाफ सिधै छ नि। यो यदि मनन गरेको भए यो खबर समय अनिष्ट छ रहेछ भन्ने मनन गरिदिएको भए त त्यही दिन वार्तामा बोलाइहालिन्थ्यो, अथवा अब उहाँहरूको ज्यान त फिर्ता हुँदैन थियो होला, अरू त्योभन्दा पछि जसले बलिदानी गर्नु पर्यो त्यो हुँदैन थियो होला, र राष्ट्रिय सम्पत्ति पनि त क्षति हुँदैन थियो होला। ग्रह स्थितिमा भएको कुरा हुन सक्छ भन्ने हिसाबले भोलिपल्ट दिने राजीनामा अघिल्लो दिन बेलुकै दिइदिएको भए त सकिन्थ्यो होला नि। त्यहाँ त अरू होइन, त्यो मनन हुँदैन, किनभने हिजो दरबारले पनि त्यो कुराहरू मनन नगरेकै हो।
त्यो मनन भएन, जे होस् हल्का रूपमा लियो। तपाईँले त्यो बेला पनि गरे हो है भविष्यवाणी दरबार हत्याकाण्ड।
अब मैले नै मलाई किन भन्नु र, अब त्यो जगजाहेर छ, जसले हेरे, जसले पढे, जसले सुने त्यो जगजाहेरै छ। मैले त के भन्नुपर्छ र, मेरो काम मैले जे भन्ने हो यहाँहरू मार्फत जनता समक्ष भन्ने हो। र त्यो कुरा मैले फेरि यस्तो कुरो मिलाएँ, मैले यो गरेँ, मैले यस्तो भनेको थिएँ भन्नुपर्ने जरुरी हुन्न, किनभने मैले सही कुरो भनेको छु भने जसले प्रसारण गर्यो त्यसले नै गरिसक्यो, जसले त्यो कुरा हेऱ्यो त्यो समाज र त्यो दर्शक र त्यो श्रोताले बुझिसक्यो, सुनिसक्यो, जानिसक्यो। अरू त म जहिले पनि दर्शक भन्दा नि आम नागरिकको मान्छे, देशको मान्छे, मलाई जसले जसरी बुझेका छन्, म त्यो मूल्याङ्कन गर्न उहाँहरूलाई नै छोड्छु। फेरि पनि भन्छु, यो घटना जसरी भयो ग्रहका दृष्टिकोणले यो सङ्केत पहिल्यै गरेको थियो, तर म यतिखेर मेरो कुरा मिल्यो भनेर यति पनि खुसी छैन। मेरो देशका होनहार युवाहरू गएकोमा म जति दुखी छु, फेरि पनि भन्छु, दोहोऱ्याए दोहोऱ्याए नभन्नु होला, दर्शकले स्वयं यहाँले पनि उहाँहरूको बलिदानी, उहाँहरूको प्राण आहुतिमा तपाईँहरू आफ्नो स्वार्थ यति पनि नलगाउनु होला, किनभने त्यो रगतले पक्कै तपाईँहरूलाई पोल्छ।
अब जस्तो यहाँले भनिसकेपछि 28 गतेभित्र नै भयो, ठ्याक्कै 28 गते नै छोयो क्या, त्यहाँसम्म आयो, देशले एउटा पायो। तपाईँले त्यो बेला भन्नुभएको थियो कि नेताहरूलाई घरबाट निकालेर फालिदिन्छन्, आगजनी हुन्छ, ठुल्ठुलो क्षति हुन्छ, सरकारी क्षति पनि हुन्छ, त्यो जसले जो सार्वजनिक पदमा छन् उनीहरूको झन् ठुलो क्षति हुन्छ, उनीहरूले क्षति बेहोर्छन्, तर राष्ट्रका लागि, जनताका लागि, भावी भविष्यका लागि त्यो चाहिँ एउटा सुमधुर भविष्यका लागि चाहिँ त्यो सुरुवात हुन्छ भन्नुभयो। ठ्याक्कै नेताहरूका घर जले, नेताहरूका पैसा निकालिए, सार्वजनिक सम्पत्ति जल्यो। अब 28 गते पछाडि चाहिँ राम्रो छ, अब फेरि हामीले त्यस्ता दिन देख्नुपर्ने छैन। अब के साँच्चीकै यहाँले भने जस्तो यो 82 को वर्षले नेपालको उन्नति, उन्नयन र भाग्य भविष्य कोर्छ? अब त्यस्तो खतरा छ कि छैन?
यस्तो छ उमेश बाबु, अब जस्तो अपरेसन त भयो, निश्चित टाइममै भयो, समयमै भयो अपरेसन, होइन?
ठ्याक्कै त्यही भयो।
तर
अब बाँकी छ कि छैन यसको पराक्रम बनाउन?
अब सुन्नु न, अपरेसन त भयो, यसरी बुझ्नुहोस्। अब अपरेसनबाट बिरामी निकालिसकेपछिको केयर पुरा एउटा आफैमा एउटा माध्यम हो, त्यसपछि क्रियाकलाप पनि हुन्छ कि अघि हामीले कुरा गऱ्यौँ नि त, जस्तो चाहिँ नि उत्तेजित नभइदिएको भए जवाफ त्यहीँ छ भने जस्तै अब हामीले चाहिँ अघि फेरि यहीँ भर्खरै पनि भन्यौँ नि त, ती युवाको रगतमा उपेक्षा नगरौँ भनेर, तर अलिकति पनि तलमाथि गर्न खोज्यो भने भयावह चाहिँ फेरि पनि हुनसक्छ, होइन सकियो, सकिन्छ।
अझै सकिएको छैन।
अपरेसन भइसक्यो, ट्युमर निक्लिसक्यो, योभन्दा बढी के निक्ल्यो?
कहिलेकाहीँ त ट्युमर निस्के पनि फेरि होइन त्यो घाउ पाक्छ।
पलाउँदैन, त्यही अब त्यहाँ अब केयर त त्यहाँ हो कि, अब सावधानी त्यहाँ हो।
भन्नुको मतलब तपाईँले भन्नुभएको थियो नि 82 भित्र नेपालीहरूका लागि
त्यो हुन्छ, तर त्यो त छँदैछ, त्यो कसैले रोक्नै सक्दैन, त्यो त भयो भयो।
अब बाँकी के छ त?
अब यो बिचमा फेरि चलखेल गर्न खोज्यो भने त फेरि अर्को लफडा त हुन्छ।
अब चलखेल के हुन्छ?
अहिले अब जे पनि हुनसक्छ। अब त्यो के हुन्छ भनेर अहिले म तत्कालको तातो घडीमा भन्नु हुँदैन। म त्यसलाई त अहिले त म त्यो दुःखले गर्दा खासै भन्ने हो भने मैले कति दिनदेखि मैले ज्योतिष सम्बन्धी केही कुरा अध्ययन पनि गरिरहेको छैन। म तपाईँको एउटा नियमित एउटा तपाईँको कार्यक्रमको प्रस्तोता भएको र तपाईँलाई हार्न नसकेर मात्रै म बोल्ने मान्छे छैन। मैले धेरैलाई बोल्दिनँ भनिरहेको छु, अरू कारणले होइन, म दुःखी छु कि मन नै प्रसन्न छैन, मैले कुनै अरू अध्ययन पनि गरिरहेको छैन। त्यसकारण चाहिँ त्यसको त अध्ययन गरेपछि फेरि
अहिले के चलिरहेछ देशको कुण्डलीमा?
होइन। अब अहिले त आजसम्म तपाईँको के छ तपाईँ भन्नु भने आज बेलुका 6 बजेसम्म शनि मङ्गलको दृष्टि कायम रहन्छ।
अझै छ, त्यही भएर यस्तो भएको छ होइन?
अहिले यो त अब अहिलेको एउटा कुरा त अब यो सक्यो होला। अब हुन त 2-4 घन्टा पनि पर्याप्त हुन्छ। भोलि नै अर्को एउटा कुनै चाहिँ नि अहिले भर्खरै पनि 2-4 घन्टा बाँकीमै केही कुराहरू आउला नि सक्लान्। त्यो अझै बाँकी 2-4 घन्टा बाँकी भन्दा 6 बजीसम्म बाँकी छ।
शनि मङ्गलको दृष्टि अझै 2-4 घन्टा बाँकी छ।
अहिले हामी कति बजे कुरा गर्दैछौँ?
अहिले हामी 4 बजी कुरा गर्दैछौँ, सम्भवतः यो भिडियो भोलि आउन सक्छ। फेरि
भिडियो जहिले आज हाम्रो कुरा गरेर त्यतिखेर 4 बजे हामीले यही कुरा राखेपछि त थाहा भने भयो।
अहिले 4 बजेर 5 मिनट,
अझै पनि 6 बजे भन्दाखेरि त्यो 3 घन्टा बाँकी छ होइन। त्यसको मतलब अरू 2-4 घन्टा त फेरि तलमाथि पनि हुन्छ त्यो गणनामा। तर आशा छ, विश्वास पनि छ, यो दुईटाको ग्रहको आपसी जुन द्वन्द्वले 72 साल घट्यो, तर त्यही शनि र मङ्गलको परस्पर द्वन्द्वले आजको यो स्थिति आयो।
72 साल भने भूकम्प भन्नुभयो
भूकम्पको बेला पनि यस्तै गरी शनि मङ्गलको परस्पर दृष्टि थियो। अब यसले एउटा कार्य गरिसकेका हुनाले यही अवस्थाले चाहिँ फेरि अहिले भर्खर 2-4 घन्टामा केही जन्मैहाल्छ। प्रत्यक्ष त भन्न सकिन्न, त अप्रत्यक्षमा फेरि चलखेल यसैमा पनि हुन्छ।
त्यसको प्रभाव अझै सकिएको छैन,
छैन, बाँकी छ, 3-4 घन्टा बाँकी छ।
केही नहोस् हामी त्यो
होइन, नहोला, किनभने उसले जे गर्नुपर्ने हो योभन्दा ठुलो त सायद विश्व इतिहासमै नभएको यस्तो घटना। अब तपाईँ 27 घन्टामा कुनै पनि अवस्थाको तपाईँको सरकारले पञ्चायतबाट निर्माण भएको लोकेन्द्र बहादुरजीको सरकारले पनि 13 दिन टिकेको थियो यहाँ थियो होइन। अब यो 27 घन्टामा 2/3 सरकारले आत्मसमर्पण गरेको र त्यसको विरुद्धमा उठ्नेले जितेको इतिहास त विश्वमा आजको दिनसम्म छैन होला।
यति धेरै जनधन र रक्तपातको क्षति
यस्ता जनधन रक्तपात भएका बरु इतिहासहरू होलान्
यति छोटो समयमा नेपालमा
त्यस्तो, कहिले एकै दिन एकै घडीमा ठुल्ठुला युद्ध हुँदाखेरिमा अब 100-150 मारेका पनि इतिहास होलान्। तर सत्तै गएको अथवा राज्य संयन्त्र नै पुरै एउटा मात्रै क्षेत्र भएन नि त। तपाईँको चाहिँ सौभाग्य भन्नुपर्छ हाम्रो, धन्न चाहिँ नि नेपाल आर्मीले खुट्टा कमाइदिएन र त्यो राति 10 बजे उनीहरूले चाहिँ जीवधनको सुरक्षा हाम्रो जिम्मामा छ नभनिदिएको भए सायद अझै कतिले मर्नु पर्थ्यो होला, अझै कति जल्थ्यो होला होइन। त्यसमा चाहिँ एउटा कुरा हामीले के पनि जानिराख्नुपर्छ भने हिजोको दिनमा यो सेनाको केही काम छैन, कोसँग लड्न सक्छ, 10,000 भए हुन्छ, 10,000 भए हुन्छ भन्ने आवाजहरू उठाउने र यो कुनै दिनमा चाहिँ नि नेपालको ठुलो सङ्ख्याको सेनालाई घटाएर ल्याउनेहरूले मनन गर्नुपर्ने कुरा भयो।
सेनाको सङ्ख्या घटाउनुपर्छ।
त्यस अर्थमा चाहिँ के छ भने अनि अर्को एउटा कुरा पनि छ, सेनाको उपस्थिति सँगसँगै जो जति हामीले युवा पुस्ताले जुन खालको 13-28 भनेर उनीहरूले जुन उद्घोष गरेका थिए, ती मान्छेहरूले त्यसपछि अपनाएको यहाँ धेरै कुरा छन्। त्यो राजनीति पक्ष भयो, त्यसलाई अरू नैसँग यहाँले अन्तर्क्रिया लिनुहोला। तर साङ्केतिक रूपमा भन्नुपर्दाखेरि जब सेनाले जीवधनको जीवज्यान र हाम्रा ऐतिहासिक संरचनाको जिम्मा लिएका छौँ भन्ने बित्तिकै हामीले त्यो जेनजी या के नामको युवा पुस्ताले त्यतिखेरै चाहिँ उनीहरूले आफूले आफ्नो सम्पूर्ण आन्दोलनका क्रियाकलापहरू उनीहरूले बन्द गरिसकेको अवस्थाले सेना र उहाँहरू दुवै पक्ष पूर्ण रूपमा स्तुत्य हुनुहुन्छ, जसले गर्दा हजुर हामीले यतिखेर बसेर कुरा गर्न पाएका छौँ, त्यो चाहिँ ठुलो कुरा हो।
अब यो स्थिति भयो, हामीले कुरा गर्न पायौँ, यो परिवर्तन भयो। परिवर्तन त 46मा पनि भयो, परिवर्तन 62 63मा पनि भयो, परिवर्तन 2007 सालमा पनि भयो, 17 सालमा पनि भयो। कुनै परिवर्तनले स्थायित्व पाएको जस्तो देखिँदैन। खैर राजा महेन्द्रको बेलाको परिवर्तनले अलिकति विकासका संरचना बनायो, त्यसपछि 46को परिवर्तनले केही गर्न खोज्दा खोज्दै अर्को द्वन्द्व आयो, 62 63को परिवर्तन यहाँ आएर पोखियो। अब अहिले 82मा फेरि परिवर्तन भएको छ नि, यसमा थप परिष्कृत हुँदै जान्छ भन्ने हामीलाई आशा छ। अब देश नबलोस्, खरानी नहोस्, देशले गति लियोस् भन्ने छ। यहाँले वर्तमान प्रधानमन्त्री, त्यो पनि नेपालको पहिलो महिला प्रधानमन्त्री भनेर इतिहास बनाउनु भएको छ, पहिलो महिला प्रधान न्यायाधीश पनि हो उहाँ, दुईटा इतिहास उहाँले कायम गर्नुभएको छ। अब यो ढलेको जलेको बलेको देश, यस्तो अस्थिरतामा गएको देशलाई उहाँले पुनर्निर्माण गरेर लयमा ल्याउन सक्नुहुन्छ। उहाँको कुण्डली यहाँले हिजो फेसबुकमा सार्वजनिक गर्नुभएको
त्यो चाहिँ फेरि भुल नहोस्, त्यो उहाँले शपथ ग्रहण गरेको बेलाको कुण्डली हो। त्यो चाहिँ वर्तमान पूर्व प्रधान न्यायाधीश वर्तमान प्रधानमन्त्रीज्यूको चिना होइन है, यो चाहिँ प्रष्ट हुनुपर्छ।
थियो, ए त्यो समयको हो, त्यो हो समय कस्तो परेको छ ल अब हो ठ्याक्क उहाँको कुण्डलीको हामी चर्चा गर्न लाग्यौँ, तर नामको हिसाबले त यहाँले भन्नु होला
त्यतिखेर उहाँले शपथ ग्रहण लिँदाखेरिको त्यो उहाँको कुण्डली मलाई थाहै थिएन, चर्चा गर्ने कुरा भयो होइन। त्यो सुशीला नाम भने त एउटा त्यो प्रचलित नाम होला, त्यो त त्यो
ठिक छ। त्यहाँ हामी त्यो उहाँले शपथ लिँदाखेरिको नेपालको समय अथवा त्यो समय कस्तो थियो
अब हेर्नुहोस्, एउटा कुरा त के छ भन्नु होला भने ग्रहले मागिसकेपछि सायद कसैको बसमा छैन होला, जे जस्तो भए पनि यो ठ्याक्कै केही डुबिहाल्दैन थियो। आज बेलुका 7 बजेभन्दा पछाडि, हिजोको सट्टा 24 घन्टा पछाडि गरे भए बेस्ट हुन्थ्यो, किनभने शनि मङ्गलको दृष्टि त छुट्थ्यो नि त,
आज गरे भए? ए अझै त्यसकै प्रभावमा उहाँले गर्नुभयो।
होइन। अब यो त यहाँ वास्तवमा के छ भने संजोग परेको भनेर लिन्छ, त्यस कारण मैले यो विषयमा म चर्चा गर्न चाहिनँ। तर यति त अब भइसकेपछि हिजो किन भन्नुहोस् भन्दा, हिजो कसो भन्नुहोस् भन्दा त हिजो तपाईँको मेरो कुरा पनि भयो होइन।
होइन, लेखिसक्नु भएको थियो, हिजै लेख्नु भएको थियो।
के अरे त्यो भने होइन, मैले त्यो अब जुन मैले त्यहाँ यो के यो को लेखाएको छैन, त्यो उहाँको समय मात्रै लेखाएको छु। त्यो एउटा पक्ष भयो। अब शनि मङ्गलको दृष्टि कायमै हुँदाखेरि सरकार गठन भयो। अनि शनि वक्र छ, शनि वक्रलाई चाहिँ हामीले पर्खिन सक्दैनौँ, किनभने त्यो मङ्सिरको मैले अहिले ठ्याक्कै हेरेको छैन, त्यसपछि हामी दोस्रोमा कुरा गरौँला। त्यो
शनि वक्र हुँदा उहाँको सरकार गठन भएको थियो,
त अब त्यो त कसै न कसैको सरकार एउटा गठन हुनु अपरिहार्य थियो, त्यसलाई चाहिँ कुर्न सकिन्न थियो। तर अर्को 24 घन्टा कुर्या भए सुनमाथि सुगन्ध हुन्थ्यो, किनभने शनि मङ्गलको परस्पर दृष्टि चाहिँ हट्थ्यो।
उहाँको शपथ चाहिँ शनि मङ्गलको परस्पर दृष्टि
परस्पर दृष्टिको पनि त्यो अन्तिम बिन्दुमा चाहिँ ग्रहहरूको भेटघाट र छुट्टिने टाइम चाहिँ अलिकति बढी कडा हुन्छ। त्यसले गर्दाखेरि एउटा कुरा के चाहिँ अलिकति डर छ भने कतै चाहिँ नि सैन्य शक्ति चाहिँ विशेष सक्रिय हुने कि म शनि त मङ्गलको चाहिँ सेनासँग सम्बन्ध हुन्छ, त्यो एउटा पक्ष छ रह्यो। तर के छ भने समग्रमा वृष लग्नमा तपाईँको चाहिँ नि कृतिका नक्षत्रमा अनि अब उहाँको चाहिँ नि कस्तो बेलामा चाहिँ भएको छ भने उहाँको शपथ ग्रहण हुँदाखेरि वृष लग्न छ, अनि चन्द्रमा चाहिँ के छ भने मेष राशिमा छ, कृतिका नक्षत्रमा छन्।
शपथ
चन्द्रमा कहाँ छन् त भन्दा 12औं भावमा छन्, तृतीय मालिक 12औं भाव। अनि उहाँ महिला प्रधानमन्त्री, महिलासँगको आधिपत्य चाहिँ कोसँग हुन्छ भन्दाखेरि शुक्रसँग हुन्छ। शुक्र तृतीय भावमा छन्। उहाँले हर प्रयास राम्रो बनाउन, राम्रो गर्न र राम्रो बाटोमा देशमा लान, युवाहरूको रगतको सही मूल्याङ्कन गर्ने भर मौजुद कोसिस चाहिँ
गर्न चाहिँ गर्नुहुन्छ, सक्नुहुन्छ कि सक्नुहुन्न?
गर्नुहुन्छ।
गर्नु र सक्नु फरक छ नि।
अब अर्को चाहिँ के छ भने एकादश स्थानमा शनि वक्र छन् आय भावमा। अब उहाँको कार्यकालमा अर्थतन्त्रले निकै अप्ठ्यारो पार्छ। अनि अर्को सबैभन्दा कठोर पक्ष के छ भने दशम स्थानमा राहु छ, जसलाई राज्य स्थान भनिन्छ। राहु स्वयंमा वक्र हो, दशमेश पनि वक्र, अनि दशम स्थानमा राहु पनि वक्र।
भन्दाखेरि राज्य सत्ता चाहिँ उल्टो बाटो हिँड्छ भन्ने हो। अनि राजनीतिमा विशेष अधिकार प्राप्त गर्ने सूर्य ग्रह केतुसँग ग्रहण योगमा छन्। कि ग्रहण चाहिँ हामीले लाग्दाखेरिको कुरा भन्दा नि ग्रहण योग त जहिले भइरहेको छ। केतु र सूर्यको बसाइ सिंह राशिमा बसिरहन्छ, यो भदौभरिको खेल हो। तर पनि समग्रमा तुलनात्मक दृष्टिकोणमा चाहिँ हामीले प्रशस्त आशा गर्न सक्छौँ कि अबका दिनहरू चुनौतीपूर्ण छन्, तर पूर्ण आशातीत छन् भनेर चाहिँ भन्न सक्छौँ।
अब जस्तो शपथमै यस्तो भइसकेपछि
अब कहीँ न कहीँ हुन्छ, तर के छ भने ग्रह सबै पनि होइन, नराम्रा राम्राको संयोग छ। अनि अर्को कुरा त के छ भने लग्नाधिपति शुक्र चाहिँ के छ भने नक्षत्र सबैभन्दा अब्बल हुन्छ। लग्नाधिपति शुक्र चाहिँ कसको नक्षत्रमा छन् भन्दाखेरि बुधको नक्षत्रमा छन्। त्यो भनेको पञ्चमेश बुधको नक्षत्रमा हुनु भने चाहिँ बुद्धिजीवीबाट सहयोग प्राप्त हुन्छ। उहाँ लिनुहुन्छ कि लिनुहुन्न त्यो कुरा अर्को छ, किन उहाँको त कर्म त वक्रगतिमा चलिरहेको छ, तर बुद्धिजीवीहरूले उहाँलाई सही सल्लाह दिन्छन्। एउटा पक्ष त्यो भयो। किनभने लग्नाधिपति बुद्धिस्थानको मालिक बुधको नक्षत्रमा बसेका छन्। अब बुद्धिको मालिक बुध चाहिँ केमा छन् त शुक्रको नक्षत्रमा। यिनीहरूले एक आपसमा घर साटेका छन्, नक्षत्र साटेका छन्। भन्दाखेरि आत्मबल पनि राम्रो छ, बौद्धिक चाहिँ समर्थन पनि राम्रो छ। अब समस्या कहाँनिर छ भने मङ्गल र शनिको परस्पर दृष्टिको अवस्थामा सुरक्षा संयन्त्रले पूर्ण रूपमा सहयोग नगर्ला, उहाँले त्यसमा बुद्धिमत्त तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ।
भने सुरक्षाबाट उहाँलाई सहयोग नहुन सक्छ
होइन, हुँदैन भने होइन, नगर्ला, उहाँले त्यसमा बुद्धि पुर्याउनुपर्छ। हामीले दिने त सुझाव न हो। अब अर्को रह्यो भाग्य। अब भाग्य पनि चाहियो नि, फलानु कार्यकालमा चाहिँ राम्रो भयो भन्नलाई, होइन। भाग्याधिपति त वक्र छ, उहाँले जति राम्रो काम गरे पनि अन्यत्रबाट चाहिँ नि यो राम्रो भएन भन्ने मात्रै यदि दोष आएको खण्डमा त फेरि त्यो पनि समस्या छ। अब शनि कसको नक्षत्रमा छन् भन्दाखेरि बृहस्पतिको नक्षत्रमा छन्। अब यहाँ एउटै मात्रै कुरा भन्न सकिन्छ, उहाँ आध्यात्मिक अथवा सच्चा धर्मप्रति कति आस्थावान हुनुहुन्छ। किनभने शनि त वक्र भयो भने बृहस्पतिको नक्षत्रमा छन्, उहाँ आस्थावान हुनुहुन्छ र उहाँले ईश्वरीय सत्तालाई स्वीकार्दै काम गर्नुभयो भने उहाँ एउटा स्वर्णिम इतिहास हुन्छ उहाँको, नत्र फेरि कालो इतिहास बन्छ। उहाँलाई अरू सम्पूर्ण बुद्धिजीवीको सहयोग पनि मिल्छ, सबै कुरा मिल्छ। अब आध्यात्मिक सहयोग उहाँले लिनुहुन्छ लिनुहुन्न, त्यहाँनिर निर्भर पर्छ। तर समग्रमा भन्नुपर्दाखेरि यो लग्नले के भन्छ भने थुप्रै व्यवधानहरू आउँछन् त्यहाँ आन्तरिक कलह एकदम सम्हाली नसक्नु गरी आउँछन्, तर उहाँले आध्यात्मिक आडमा आफूलाई उभ्याएर सही बुद्धिजीवीको साथमा हिँड्नुभयो भने यी सबैलाई झेलेर उहाँ सफल हुनुहुन्छ।
उहाँमाथि, सफल हुनुहुन्छ। उहाँको सफलतालाई के मान्यता हामीले? उहाँले चुनाव गर्न सक्नुभयो भने सफलता कि, भ्रष्टाचारीलाई जेल हाल्न सक्नुभयो भने सफलता कि, 6 महिनासम्म उहाँको अवधि पुर्याउन सक्नुभयो भने सफलता कि, के हो सफलता?
अब ज्योतिषीय दृष्टिकोण भएन यहाँनिर चाहिँ,
होइन, ज्योतिषीय दृष्टिकोणले
त्यो मिल्दै मिलेन कि उहाँ सफलता हुनुहुन्छ मात्रै भने चाहिँ अझ धेरै
यो त उहाँको शपथको समयको हिसाब मात्रै गर्नुभएको छ।
त्यही त मैले भन्नु खोजेँ। तपाईँले भनिरहेको कुरा चाहिँ राजनीति भयो।
त्यो राजनीति पनि चुस्स गरिदिउँ न त।
अब म क्षमा माग्छु यहाँसँग पनि, आम दर्शकसँग पनि। उहाँको सफलता भनेको एक शब्दमा, अरू धेरै भन्न चाहिने, मेरो भन्ने आवश्यकता छैन। यहाँले अरू सम्पूर्ण राजनीतिज्ञ, अर्थविज्ञ, सुरक्षा विज्ञहरूसँग लिएर त्यसको परिपूर्ति गर्नुलाई एक शब्दमा म राजनीतिज्ञ होइन, राजनीतिक विश्लेषक पनि बन्न चाहन्न, स्वतन्त्र नागरिकहरूले उहाँको सफलता भनेको ती बलिदानी गर्ने युवाहरूले उठाएको माग पुरा गर्नु उहाँको सफलता।
अब उनीहरूले उठाएको माग एकैछिन है, त्यो म यहाँलाई जोडिहाल्छु।
भन्नु
उनीहरूले उठाएको माग भ्रष्टाचार नियन्त्रण गर्नु, अख्तियारमा सही मान्छे नियुक्ति गर्नु, त्यसपछि आएर राजनीति शुद्ध बनाउनु। अहिलेसम्म जो जो आर्यघाट जाने भएर पनि राजनीतिको सबैभन्दा माथि बसेर यो देश चलाइरहेछन्, लुटिरहेछन्, जसरी देख्नुभयो नि यहाँले घरका मुनि सुरुङ खनेर पैसा राखेका रहेछन्। युवाको आक्रोश त त्यहाँ थियो नि, पैसा कहाँ गयो भन्ने थियो। मैले अलिकति राजनीतिक प्रश्न सोधे जस्तो भयो यहाँलाई। जसरी देश व्यथितिबाट घेरिएको थियो त्योबाट मुक्त गराएर राजनीतिलाई शुद्ध बनाएर गठबन्धन सरकारको संस्कृतिको अन्त्य गरेर देशमा सही नेतृत्व, सही पार्टी, सही, उनीहरूले पार्टीप्रति प्रतिबन्ध पनि भनेका छैनन्, निरङ्कुश शासन पनि भनेका छैनन्, सैनिक शासन पनि भनेका छैनन्, कसैको व्यक्तिगत शासन पनि भनेका छैनन्। देश सही मार्गमा आउनु पर्यो भन्ने उनीहरूको माग थियो। त्यो पुरा गर्न सक्ने उहाँको त्यो अवस्था तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न भन्नुहोस्।
होइन, उहाँको अवस्था उहाँले चाहँदा सक्नुहुन्छ।
चाहना चाहिँ के गर्नु पर्यो त उहाँले? त्यो चाहना भनेको
होइन, चाहना त मैले अघि भने नि त, अब आध्यात्मिक आस्थामा पनि उहाँ दृढ हुनु पर्यो, अनि बौद्धिक सल्लाह र सुझाव पनि लिनु पर्यो। उहाँलाई एउटा कुरा चाहिँ के चाहिँ कुराको सधैँ याद हुनु पर्यो, हरेक दिन कलम चोप्दा भने ती बलिदानी गर्ने युवाहरूको अनुहार चाहिँ उहाँ आउनु पर्यो।
आँखामा आउनु पर्यो।
र यो मागमा मैले सही गर्दाखेरि उनीहरूलाई अपमान हुन्छ, मैले यहाँ सही गर्दाखेरि उहाँहरूलाई सम्मान हुन्छ। बस
अध्यात्मको कुरा गर्दा अब उहाँको रुचि छ छैन त्यो हाम्रो चासोको, यदि उहाँले त्यो पाटोलाई सर्लक्कै भुल्नुभयो
त्यो उहाँको कुरा भयो, उहाँ व्यक्तिगत जीवन बोल्नुभयो भने सिद्धियो, उहाँको केही पनि छैन।
त्यति उहाँ असफल हुनुहुन्छ, कस्तो अप्ठ्यारो त।
त्यो त सक्यो, त्यो गर्नु पऱ्यो नि त, हामी त सुझाव दिने हो नि त।
तर तपाईँ नै होइन, 28को परिवर्तन अथवा 82 भित्रको परिवर्तनले नेपाली जनतालाई अब यस्तो ठाउँमा पुर्याउँछ कि यदि त्यो परिवर्तन हुन सकेन भने देशकै भाग्य भविष्य नै खतरामा पर्छ। त्यो परिवर्तनपछि नेपालीहरूको भाग्य भविष्य उज्जवल छ भन्नुभएको थियो। यत्रो मान्छे कत्लेआम भए, यत्रो मान्छे मरे, यत्रो भौतिक संरचना गयो, योभन्दा परिवर्तन अब के होला र? यसले पनि नेपालीको भाग्य भविष्यलाई सही ठाउँमा पुर्याउन सक्दैन।
त्यो त उहाँले सक्नु भने अर्काले गर्छ नि भाइ, अब त बाटो खुलिसक्यो
फेरि उहाँबाट पनि त्यही त भयो नि, यो पनि हिजोको जस्तै भएन त, रिले दौड भएन त।
होइन, त्यो त हुन्छ। अब त्यो कहिलेकाहीँ त कस्तो हुन्छ, दुईवटा तिनवटा नेतृत्व पनि फेरिन सक्छ, तर नेपालीको र नेपालको भविष्य चाहिँ सुनिश्चित छ ग्रहले
ए नेतृत्व परिवर्तन होला तर नेपालीको भविष्य चाहिँ सुदृढ हुने ठाउँमा आइसक्यो।
आइसक्यो, अब कसले रोक्नु सक्छ?
अब हिजो जस्तो क्षति बेहोर्यौँ नि जनधनको, त्यो क्षति फेरि बेहोर्न पर्छ कि पर्दैन?
त्यो खालको त लाग्छ। तपाईँ हाम्रो छोरासम्मले पनि त्यो अब अवसरै पाउँदैन।
अब त्यो बेहोर्न पर्दैन।
त्यहाँसम्म पुग्नुभन्दा अगाडि नै यदि कसैले त्यस्तो लिएर नेपाली जनताले छोड्दैनन्, यहाँ पशुपतिनाथको र के अरे देवी भगवती कालीको आशीर्वाद छ, नेपालीहरू कसरी आउँदो रहेछन्, दैवी शक्ति नै हो त्यो, मान्छेहरूले योजना त्योजना किन त्यहीभन्दा अगाडि किन गरेन, पछाडि किन गरेन, ग्रह र ईश्वरको इच्छा त चाहिने रहेछ नि त।
भनेपछि उहाँ पात्रबाट नभए अर्को पात्र आउँछ,
हामी कामना गरौँ फेरि धेरै अरू नगिजोलियोस्। उहाँले, मैले अघि नै भने यहाँलाई, यो ज्योतिषीय भएन होला, उहाँले जुनसुकै ठाउँमा कलम चोप्दाखेरि ती दिवंगत आत्माहरूको अनुहारहरू हेर्दाखेरि कहाँ मैले सही गर्दा उहाँहरूको सम्मान हुन्छ, कहाँ गर्दा अपमान हुन्छ भन्ने कुरालाई ख्याल राखे पुग्छ, अरू केही पनि गर्नु पर्दैन।
अनुहारहरू सम्झेर।
त्यो भयो भने आम जनताले उहाँलाई साथ पनि दिन्छ।
अब एउटा कुरा अघि यहाँले बडो गम्भीर कुरा गर्नुभयो, त्यसले फेरि कता कता डर लाग्न थालिसक्यो कि शनि र मङ्गलको प्रभाव त्यो पनि अन्तिम र सुरुवातको चाहिँ खतरा हुन्छ भन्नुभयो नि यहाँले, होइन भन्नुभयो नि कि सुरुकै खतरा कि अन्तिमकै खतरा।
त्यो त अब 2-4 घन्टापछि, 2-4 घन्टा
उहाँले अन्तिममा आएर गर्नुभएको छ, जस्तो हिजो पनि अन्तिमै भनौँ न एक प्रकारले, होइन अन्तिमै, यो त साउन 11बाट सुरु भएको
अन्तिमै हो नि, अन्तिमै हो। होइन, अब 46 दिनको शनिको यात्रामा तपाईँको चाहिँ 28 घन्टा हुने त अन्तिमै हो नि।
अन्तिममा गर्नुभयो। यदि उहाँले त्यो अन्तिम पार गरिदिएर आजको त्यही समयमा हिजोको समयमा ठ्याक्कै यो पार भइसक्यो गर्दा भए के हुन्थ्यो?
अब त्यो त यस्तो हो, के छ यस्तो हुन्छ, त्यो त अब यस्तो होला। अब भोलि भर्खर तपाईँको यहाँ अहिले हाल्न नपाइकन फेरि विभिन्न प्रतिक्रिया होला, किन भन्नुहोस्, किन हिजो अस्ति भन्नुहोस्, यस्तो थियो भने भन्ने कुरा होला होइन। अब उहाँहरूलाई त्यो कुरामा विश्वास होला नहोला, उहाँहरूलाई लाग्ला नि त, परिवर्तनकारीलाई पनि के लाग्ला भने हामीलाई चाहिँ नि यो समयले होइन हाम्रो बाहुबलले भन्ने लाग्ला
तर त ग्रहले गराइरहेछ
होइन। अब हामीले ग्रहले भन्दै गर्दा उहाँहरूले हामी ननिसी ग्रहले के गर्छ भन्दा प्रश्नका प्रति प्रश्नहरू भइरहन्छन्, त्यसलाई त्यत्रो बिना बहसमा जानु मैले औचित ठानेँ।
त्यो यो यो यो
अब सुन्नु न, अनि अब जसले सत्ता छाडे हाम्रो चाहिँ नि बुद्धि पुगेन र गयो के को ग्रह भन्नु त्यो आफ्नो ठाउँमा छ होइन। अथवा जो माथि थिए तल हुने मान्छेले त हामीले भने नमान्दा कतिले त यो गर्नुहुन्न पनि भनेको थियो होला, प्रतिबन्ध लाउनु हुन्न पनि भनेको थियो होला, यो गर्दा गयो भन्ने भयो होला। त्यो बहसको विषय भयो, त्यो अर्कै क्षेत्रमा भयो, मेरो क्षेत्रमा भएन।
अब अहिले पनि के छ भने अब हिजो किन भएन भन्दा उहाँहरू यो घटना के गरी घट्यो भन्दा उहाँहरूको बुझाइमा मात्रै यति थियो कि युवाहरू उठे, युवाहरू त कहिले नउठ्यो र के अरे उसमा फागुन 25 मा नि उठेकै हुन्, तपाईँको चाहिँ चैत 15 मा पनि उठेकै हुन्, होइन र? तर के छ भने समयले नदिएसम्म उठेर कोही पनि केही पनि हुन्न, समयले दिएपछि सबै उठ्छन्। कसले कल्पना गरेको थियो र 23 गतेको दिन त्यो भिड त्यहाँ त्यसरी आउँछ भन्ने, फेरि एक ठाउँ होइन नेपाल अधिराज्यभरि भन्दाखेरि त्यो के भने ग्रहले नै मान्छेलाई जाउँ जाउँ गर्ने हो कि। तर त्यो कुरा अब दुवै थरीले बुझ्थे भने त फेरि परामर्श हुन्थ्यो होला।
तर मेरो जोड कहाँनिर छ भने यदि यति मात्रै पर्खेर आज ठ्याक्कै हिजोको समयमा आजको दिनमा गर्दा भए चाहिँ उहाँ सफल हुनुहुन्थ्यो पूर्ण रूपमा भनेर तपाईँ भन्न सक्नुहुन्थ्यो?
होइन, त्यसो त होइन, अब राम्रो समयमा भयो, अहिले भन्दा अझै सहज हुन्थ्यो होला। अहिले पनि कहाँ मैले सफल हुनुहुन्न त कहाँ भन्ने त्यस्तो भाषा त बोल्नु भएन पत्रकार महोदय।
होइन, त्यो भन्नु भएन, तर होइन, त्यसो भन्न खोजेन, तर केही अझै त्यहाँ केही कुराहरू डाउट छन् नि त, अझै सजिलो हुन्थ्यो।
अझै सजिलो हुन्थ्यो होला, अझै सजिलो हुन्थ्यो होला।
अब
त्यो पढ्नेको र आस्थाको कुरा हुन्छ नि, यसलाई अलिकति अब बिचरा अहिले उहाँ दुःखमा हुनुहुन्छ, केही उहाँका गल्तीहरू थिए होलान् र केही उहाँमाथि एक प्रकारको अपराधै पनि भएको छ। किनभने त्यसरी भौतिक रूपमा एउटा देशको पूर्व प्रधानमन्त्री पाँच पाँच पटक भएको मान्छेलाई उहाँलाई कानुनी रूपमा सजाय दिनु, झ्यालखाना हाल्नु, उहाँको सम्पत्ति राज्यमा जम्मा गर्नु र उहाँलाई काला अक्षरमा सूचीकृत गर्नु, त्यो उहाँको व्यवहार र विधिले पाउने सजाय र दण्ड हो, त्यो उहाँले भोग्नु पर्थ्यो। जुन हातपात भयो, उहाँले 2058 सालको दरबार घटनाको बारेमा 57 सालको कान्तिपुर साप्ताहिकको अन्तिम शुक्रबारमा छापिएको पढेर उहाँले मलाई 10 चोटि सम्पर्क गरेर भेट्नु भएको थियो।
उहाँ आफै पनि ज्योतिष हुनुहुन्थ्यो, थाहा थियो होला नि त उहाँलाई त।
भए पनि उहाँले उहाँभन्दा मलाई जान्ने ठानेर
होइन, मैले अहिलेको घटना भने कि मलाई यस्तो होला उस्तो होला भने
होइन, उहाँ अब त्यो त त्यसरी उहाँ प्र्याक्टिकल पनि हुनुहुन्न थियो। उहाँले आफ्नो जिन्दगीमा हेर्दै गर्दा अहिलेको ग्रहस्थितिमा केही हुन्न भन्ने उहाँलाई लाग्यो होला। त्यो त उहाँको अभ्यासै त्यो होइन, उहाँको त्यसमा अनुसन्धान होइन, उहाँलाई अरूलाई भन्दा याद छ, हामीलाई जति उहाँले जान्ने भए त फेरि उहाँ नि अबलै भइहाल्नुहुन्थ्यो। तर उहाँले मलाई बोलाएर उहाँलाई मैले 2058 साल साउन 11 बजे 11 गते 11 बजेर 11 मिनटमा तपाईँले शपथ ग्रहण गर्नुभयो। यो अहिले क्षतिको हिसाबले अलिक बढी भयो होला, धेरै विकराल अवस्था हो उहाँ प्रधानमन्त्री हुँदा।
अन्तिम त्यो भन्नुको मतलब 62 63 भन्दा अगाडि उहाँ जस राजालाई बुझाउँदाखेरि भनौँ।
58 सालको कुरा गर्नु, राजालाई बुझाउँदा पछि कुरा भइहाल्यो नि, सुरु गर्दा होइन, जसले गर्दाखेरि उहाँलाई राजाले फालेर प्रधानमन्त्री पुनः नियुक्ति गर्नु पर्यो।
ए
र नेपालको इतिहासमा राजाहरूले आफूले बोलेको कुराहरू हत्तपत्त फिर्ता लिँदैन थिए। राजाहरू हुँदा आफूले हटाएर असक्षम भनेर फेरि आफैले ल्याउनु हुने त आफ्नो कुरालाई आफू गल्ती स्वीकारेको हो नि त। समय त्यस्तो बलवान हुन्छ। उहाँ विश्वास गर्नुहुन्थ्यो, उहाँको खुसीको कुरा भयो। अब अहिले उहाँ जो हाम्रो पूर्व प्रधान न्यायाधीश, उहाँभन्दा योभन्दा अगाडि पनि नेपालमा प्रधान न्यायाधीश प्रधानमन्त्री नभए होइन, उहाँ चाहिँ फेरि त्यसै गरी परामर्श लिनुहुन्थ्यो। त्यो उहाँको खुसीको कुरा भयो, उहाँले लिनु भने उहाँको खुसीको कुरा हो, त्यसलाई हामीले हस्तक्षेप गर्ने।
गर्दा भए सुनमा सुगन्ध हुन्थ्यो।
अहिले अब त्यो अब एउटा माहौलमा आज कि भोलि भन्ने थियो, दुईवटा तिनवटा कुरा हुन्छ। या त देशमै भोलि अराजकता फैलिने हो कि भन्ने देशभक्तलाई चिन्ता थियो भने, पद कोही लुलुप्त थियो भने भोलिसम्म कुर्ने बेलामा चाहिँ पद फेरि पाइँदैन नपाइने हो कि भन्ने चिन्ता पनि थियो होला नि त। त्योसँग हामी बहसमा नजाउँ।
ल ठिक छ। अब यो त उहाँको समय हेऱ्यौँ हामीले, शपथको कुरा गऱ्यौँ, उहाँको अब ठ्याक्कै कुण्डली त यहाँको हातमा हुने कुरो भएन, तर सुशीला नामले यसो अनुमान लगाएर हेरौँ न, अनि हुनु नहुन नि सक्छ।
छैन कुण्डली पनि छैन होइन, सुशीला नाम उहाँको हुँदैन, होइन हुँदै होइन, सुशीला नाम उहाँ भए अहिले प्राइम मिनिस्टर हुँदै हुनुहुन्न, अरू कुनै होला। त्यो विषयमा हामी नजाउँ, किनभने हामी जस्तो मान्छेले कपोल कल्पित कुरा गऱ्यौँ भने अहिले भर्खर तपाईँ चाहिँ जुन दर्शकको जुन खालको माग लिएर मका आउनु भएको हुन्छ त्यो नै धुमिल हुन्छ।
ल ठिक छ, त्यो भएको भए उहाँ प्रधानमन्त्री नै हुनुहुन्थेन। अब तपाईँले आफूले भनेको कुरा मलाई अहिले पनि एउटा अर्को झलझली याद आउँछ कि अब परिवर्तन के हो, को आउँछ, के आउँछ, यही व्यवस्था रहन्छ कि यो ढल्छ कि राजा फर्किन्छन् कि, मैले बारम्बार सोध्ने प्रश्न यहाँ थियो र मैले यहाँलाई भनिरहँदा यहाँले भन्नुभएको थियो तपाईँले भनेको कुरा ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा देखिएन, तपाईँले परिवर्तन आइसक्यो भइसक्यो, हामीले त्यो देखिसक्यौँ, बाहिर प्रकट नभएको मात्रै हो भनिरहँदा म त्यो घोत्लिराख्थेँ, म तपाईँलाई घोचिराख्थेँ, सोधिराख्थेँ, तपाईँले भनिराख्नुहुन्थ्यो जन्मिसकेको छ त्यो पात्र, जन्मिसकेको छ भन्ने मान्छे तपाईँ हो, त्यो पात्र सुशीला कार्की हो।
अब यो देश परिवर्तन गर्ने पात्र जन्मिसकेको छ, नेतृत्व लिएर आउँछ, त्यो यही कतै हुनसक्छ भन्नुहुन्थ्यो। उहाँ हो कि अर्को अझै पात्र छ कोही?
होइन, उहाँ त के हो भने तपाईँको चाहिँ नि उहाँ त त्यो ती पात्रहरूले उभ्याएको मान्छे हो नि। यो त जसले यो अस्ति 23-24 गतेको आन्दोलनको सुरुवात जो व्यक्तिले गर्यो नि, जुन युवाले गर्यो नि, सबैभन्दा पहिलेको सुरुवात त्यो खोज्नुपर्छ, त्यो केलाउनुपर्छ
ए जेनजी
हो, त्यो पात्र हो, पात्रै हो भने त्यही हो।
जन्मिएको पात्र, तर कहाँ गयो त त्यो? त्यो त आएन त खै।
आउला नि, आउँछ। यदि बाबा एउटा माहौलमा छोप्छ, हेर्नु सत्य कहिले छोपेर छोपिने कि आउँछ,
ए त्यो आउनै पर्छ, अझै बाँकी छ क्रान्ति
बिना क्रान्ति पनि आउन सक्दैन, क्रान्ति नै गर्नुपर्छ। क्रान्ति त एउटा अध्याय सकिसक्यो, अब त क्रान्तिको व्यवस्थापन गर्ने हो नि त।
होइन? भन्नुको मतलब सुशीला कार्कीको नेतृत्वमा अब 6 महिनाभित्र चुनाव भनिएको छ र चुनाव भइसकेपछि त्यो सरकारलाई सत्ता हस्तान्तरण गरेर सामान्य अवस्थामा लैजाने भनिएको छ। उहाँको नेतृत्वमा 6 महिनाभित्रमा चुनाव सम्भव छ? यो
त्यो बारेमा म अहिले केही पनि भन्दिनँ, त्यो बारेमा तपाईँसँग अर्को अन्तर्वार्तामा कुरा गर्छु।
तपाईँसँग मैले गएको भदौ 22 गते कुरा गरेको छु, थाहा छ तपाईँलाई ग्रहणको बारेमा? यो पटकको ग्रहण नेपालका लागि भयानक खतरा हुन्छ भन्नुभएको थियो तपाईँले, त्यसको प्रभाव पनि हो यो। 22 गते ग्रहण, 23 गते यो घटना भएको छ,
त्यो त हो होइन। अब शनि र मङ्गलको दृष्टिको अन्तिम अवस्था त छँदै थियो, त्यसलाई बल पुर्याउन त्यो ग्रहण पनि सक्यो। त्यस्ता ग्रहण त धेरै पटक आए, त्यहाँ त बल पुग्यो नि त।
तर यो पटकको अलि बेग्लै थियो, बल पुग्यो।
जसरी जेएनजी राई विभिन्न स्वार्थले जाँदाखेरि जेएनजीले त्यत्तिकै फेरि धेरै ठुलो धेरै घमण्ड पनि गर्नुहुन्न, उहाँहरूको भिड बनाउनको लागि अरू स्वार्थीहरू जाँदाखेरि उहाँहरूले व्यवस्थापन गर्न सकेको कुराको पनि जिम्मा लिनुपर्छ।
ए भनेपछि उहाँले चुनाव गर्ने र नगर्ने अहिले तपाईँले भन्नु भएन, गर्भमै तपाईँलाई थाहा चाहिँ छ।
त्यो अहिले थाहा भन्दा नि अब ग्रहको बारेमा त्यसको विश्लेषण गर्न सकिन्छ, तर त्यो अहिले गर्दिनँ म, किनभने उहाँ भर्खर हुनुभएको छ, त्यो हामी पूर्वाग्रही हुन्छौँ। किनभने अहिलेको अवस्था माहौल भनेको भड्काउने होइन, यसलाई हामीले जति सक्दो राम्रो हाम्रो त के हुनुपर्छ सब म यहाँलाई एउटा विनम्र अनुरोध गर्छु, हामीले उत्तेजना र आवेग फैलाउने भन्दा पनि धैर्य, सहमति, सहकार्यबाट ती युवाहरूको जुन उद्देश्यले जीवन गएको छ, फाल्नु भएको छ, उहाँहरूले बलिमा चढाउनु भएको छ, सकेसम्म त्यसलाई चाहिँ हामीले त्यो सपना स्थापित गर्नु बल पुर्याउनुपर्छ। उहाँ अहिले आउनु भएको छ, अहिले भर्खर के त्यसो 15-20 दिनपछि पनि कुरा गर्न पाइन्छ नि, गरौँला।
ल ठिक छ, अब अन्तिम अन्तिमतिर छु। उहाँ जिम्मेवारी पाएर आउनु भएको छ, उहाँले गर्नु होला नगर्नु होला, एउटा माहौल थियो नि, 15 गते पनि हेऱ्यौँ, चैतको जेठको 15 गते पनि हेऱ्यौँ, राज संस्था भन्ने मुद्दा चाहिँ निरन्तर उठाइरहेको थियो। अहिले पनि कतै कुनै 62-63 जस्तो आर्मीले राजा ल्याइहाल्छ कि, घोषणा गरिहाल्छ कि यो जटिल परिस्थितिमा भन्ने कुरो थियो। राज संस्थाको मुद्दा च्याप्टर क्लोज भयो हो भन्ने पनि छन्। अब राज संस्थाको मुद्दा बाँकी छ अथवा च्याप्टर क्लोज भयो, अब त्यो मुद्दाको आन्दोलन हुने सम्भावना कति देख्नुहुन्छ?
त्यसलाई फेरि उमेश बाबालाई मैले 3 चोटि तपाईँसँग माफी मागेको छु, त्यो टपिक चाहिँ नकोटाउनु न यार। जब 2073 साल असारमा आउँछ भनेर बैरे मुखले भनेर डाएको बारेमा अहिले कुरा गरेर हुन्छ, त्यसो बारे पनि दोस्रोमा केही कुरा गरौँला, तर सिधै नगरे
होइन, ठिक छ, त्यो अझै जीवित छ त्यो मुद्दा। राजा आउने र नआउने सोधेन मैले।
होइन। सुन्नुहोस्, एउटा कुरा के हुन्छ भने कुनै पनि शक्तिहरू राजनीतिमा है, यो चाहिँ ज्योतिषको अलि बाहिर पर्ला, कसैलाई पनि तपाईँले चाहिँ एउटा व्यक्तिको कुरा नगरेर त्यो शक्तिलाई निषेध गर्नुको कुनै पनि स्थायित्व प्राप्त हुँदैन। कुनै पनि शक्ति आज नभएको भोलि पलाउन सक्दैन भन्ने कुरा हुँदैन कि। जस्तो अब अहिले एकछिनलाई भनौँ, अहिले तपाईँ चाहिँ जेएनजी पुस्तामा जानुहोला, जेएनजीको सपोर्टर कहाँ जानुहोला, सबैले के भन्नुहुन्छ अब दलहरू गए के त त्यसो भए दलमा लागेका 40-30 हजार कार्यकर्ताहरू ती नेपाली नागरिक होइन कि तिनलाई नागरिकबाटै हामीले नागरिकता खोसेर उन्मूलन गर्न सक्छौँ र? किनभने राजनीतिमा जहिले पनि जसको पनि जतिखेर पनि सम्भावनाहरू हुन्छन्। तर अहिले जुन हाम्रो अहिलेको हाम्रो जुन बहस हो त्यो त सबैभन्दा पहिलो कुरा त आजको बहसको हामी यदि सच्चा नागरिक हौँ भने पहिलो भनेको हाम्रो एक प्रकारको यो श्रद्धाञ्जली सभा बहस भन्दा पनि हुन्छ, होइन।
ल ठिक छ,
दोस्रो कुरा चाहिँ हामीले अहिले चाहिँ के गर्नुपर्ने भने अरू यो त्यो यताउता भनेर व्यक्तिगत स्वार्थलाई हेर्ने भन्दा पनि ती रगतहरू बहेका रगतहरूको सही मूल्याङ्कन र सदुपयोग कसरी गर्न सकिन्छ भनेर सोच्ने हो एउटा।
ल ठिक छ। अब त्यसो भए तपाईँले अघि आफै ल्याइहाल्नुभयो कुरो अन्तिममा, यी दलहरू जस्तो तपाईँलाई शेरबहादुरको राशि पनि थाहा छ, प्रचण्डको राशि पनि थाहा छ, केपी ओलीको राशि पनि थाहा छ, यिनीहरूको कुण्डली राशि सबै थाहा छ, यिनीहरू भागाभाग छन्। शेरबहादुर र केपी ओलीको त राशि पनि एउटै छ, यहाँसँग संवाद गर्दा गर्दा मलाई पनि थाहा भइसक्यो। यिनीहरूको अवस्था के छ राजनीतिमा? यिनीहरू फेरि रिस्टोर हुने अथवा पुनर्जीवित हुने सम्भावना छ कि छैन, अथवा यी पार्टीहरू हुने सम्भावना?
अब यो चाहिँ अहिले यसको भन्न नसक्ने पनि होइन, थाहा नहुने पनि, यसको भनेर अर्थ हुँदैन कि। यहाँ अहिले अब भन्ने शब्दले ठ्याक्कै यसको गलत समान सन्देश जान्छ। किनभने अब अहिले आउँछ भनौँ भने पनि
उत्तेजित पार्ने काम हुन्छ,
त्यो पनि केही अर्थ हुन्न, आउँदैन भने त जसलाई पनि थाहा छ भन्ने भयो होइन। त्यसकारण यसमा हामीले बहस गर्नु भनेको खासमा तार्किक बहस हुँदैन
ल ठिक छ, सुशीला कार्कीलाई जोडबलले सबैले सहयोग गरौँ।
र उहाँलाई एउटा अन्तिममा गएर हामी सबैले के भनौँ भने यो बाहरमा नायक चाहिँ समय हो, त्यसमा उभिएका पात्रहरू अथवा निर्देशक समय हो, उभिएका पात्रहरू चाहिँ नि त्यो निर्देशनमा उभिएका पात्र त्यो कार्यको हिरो हुन् र अध्यात्मलाई पूर्ण आत्मसात गर्दै ती शहीदका अनुहारलाई नबिर्सिने कार्य उहाँले गर्ने र त्यो कार्यमा हामीले सघाउने काममा हामी जोरदार लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। फेरि पनि दुःखी छु, म मुख हाँसे पनि मन हाँस्दैन। जाँदा जाँदै ती वीर, ती देशका सपुत, हामी सबैका सन्तान, अझ अब चाहिँ हाम्रा ती राष्ट्रपिता भन्ने छन्, हामीले उनीहरूको बलिदानीमा हामीले यदि बल पुर्यायौँ भने सबैले त्यही कामना गरौँ र जाँदा जाँदै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र साथै परिवारमा समवेदना र यो समवेदना सम्बन्धी कार्यक्रम आम दर्शकमाझ पुर्याउन मद्दत गर्नुभएकोमा चुरोकुरो परिवार स्वयं उमेश बाबु हजुरलाई मेरो कोटी कोटी नमन।
हस् हस्।